विश्वको सबैभन्दा ठूलो जंगल अमेजन कुन देशमा रहेको छ? ब्राजिल। नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय। संस्मरणात्मक कृति इन्टु the फायरका लेखक को हुन्? रामेश्वर थापा। आधुनिक नेपालको राजधानी काठमाडौँ तोक्ने व्यक्ति को हुन्? पृथ्वीनारायण शाह। नेपाली सेनाका हालका प्रधान सेनापति को हुन्? अशोकराज सिग्देल। फेसियल भेरिफिकेसन प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? सिङ्गापुर। नेपालको पहिलो स्वस्थकर सहर घोषित भएको सहर कुन हो? धुलीखेल। जय नेपाल शब्दको प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? शुक्रराज शास्त्री। इतिहास शिरोमणि भनेर कसलाई चिनिन्छ? बाबुराम आचार्य। जेबी टुहुरे स्मृति 2081 कसलाई प्रदान गरियो? खुसीराम पाखरिन। नेपालमा कति किसिमका लालीगुराँस पाइन्छ? 32 किसिम। नेपालमा साक्षरता दर कति प्रतिशत रहेको छ? 76.2%। 2080को मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? मोहन मैनाली। सबैभन्दा बढी नाफा आर्जन गर्ने संस्थान कुन हो? नेपाल आयल निगम। पेरिस पाराओलम्पिक 2024मा ऐतिहासिक पदक दिलाएकी पलेसा गोवर्धनलाई नेपाल सरकारले कति पुरस्कार प्रदान गरेको छ? 65 लाख। विराटनगरको पुरानो नाम के हो? गोग्राहा। पेरिस पाराओलम्पिक 2024मा नेपाललाई ऐतिहासिक पदक दिलाउने खेलाडी को हुन्? पलेसा गोवर्धन। निजामती सेवामा सबैभन्दा बढी आकर्षण कुन प्रदेशमा रहेको छ? मध्य प्रदेश। सार्कको स्थापना कहिले भएको थियो? सन् 1985 डिसेम्बर 8। सभा पोखरी कुन जिल्लामा अवस्थित छ? सङ्खुवासभा। भू उपग्रहबाट पहिलो टेलिफोन सञ्चालन गरिएको जिल्ला कुन हो? मुस्ताङ।